भरे बुझेन नि त।
गाडी आयो केमा?
गाडी
हिँडेर
गलत भएर भन्ने मान्छे।
1 बजे 12 1 बजे
के भयो दाइ?
अब आउँदा आउँदै बेर हो के?
8 बजे आउनुपर्छ।
8 बजे जो।
केही भन्नु त।
मन्जु दिदी, के छ हालखबर?
खाना पस्किने बेला भयो।
पट्टिबाट गएर सुन है, विद्यालयको माथिपट्टिबाट गएर घुमेर फुलोस् फलोस् अमर रहून्, जिन्दाबाद जिन्दाबाद, मनाउँछौ मनाउँछौ। अतिथिहरू, विद्यार्थी भाइ बहिनीहरूसँगै प्रभात फेरी कार्यक्रममा सहभागी भइदिनको लागि म अनुरोध गर्दछु। कृपया सम्पूर्ण अतिथि महानुभावहरू विद्यार्थी भाइ बहिनीहरूसँगै प्रभात फेरी कार्यक्रममा सहभागिता भइदिनु हुनको लागि म अनुरोध गर्दछु।
जिन्दाबाद जिन्दाबाद।
स्वर्ण महोत्सव मनाउँछौ मनाउँछौ भन्ने है दुईचोटि।
अमर रहून्, अमर रहून्, जिन्दाबाद लोकतन्त्र जिन्दाबाद। स्वर्ण महोत्सव मनाउँछौँ,
केले बिगारेछ?
हाम्रो विद्यालय, हाम्रो विद्यालय वीर शहीद अमर रहून्, वीर शहीद अमर रहून्, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद।
होइन, पढ्ने विद्यार्थी होइन, कोही हाम्रो यही विद्यालयका नभएर चौरका पनि छन् कोही कोही, कता कति मिसिएका।
नमस्कार। नमस्कार सबैलाई नमस्कार।
ल
हाम्रो वरिष्ठ अन्नदातालाई
नमस्कार।
मनाउँछौँ, मनाउँछौँ। फलोस्, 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 अमर रहन्, अमर।
यता यहाँ पुनम बुहारी पनि निक्लेली क्या त्यहाँ। यहाँ बुहारीलाई बोलाउनु त। ल आन्टी तपाईँ पनि ल।
कार्यक्रम अगाडि बढ्दैछ। यो नृत्यपछि त्यो कार्यक्रम अगाडि बढ्नेछ। कृपया परिवारजन अगाडि आएर बसिदिनु होला।
परम्परा भजन प्रस्तुत गर्न गइरहेका छौँ र भजन कीर्तन समितिको संयोजकमा रहनुभएका श्री बाबुराम अर्यालज्यूलाई आफ्नो संयोजक बाबुराम अर्याल लगायत सम्पूर्ण टोलीलाई रहेको छ। कृपया सम्पूर्ण महानुभाव
हेर न, एउटा माइकको पनि व्यवस्था मिलाउन नसकेको, अहिले लात्ता हानेर बारीको पाटामा पुऱ्याइन्छ। अनि सहरको हुनुहुँदो रहेछ, म माफ माफ। एकदम नाइस म्युजिक तरिकाले कुर्घाको स्वर्ण महोत्सवमा आउन भनेको 2 वर्ष भयो बल्ल आइयो। अब एकदम एल्बम चाहिँ निस्केकै छ, अब तपाईँहरूले सुन्नुभएको नै छ। यसो पछि त्यहाँ क्रिएट गर्छ, त्यसपछि डान्सिङ। त्यहाँ एउटा केटो थियो, त्यो कता हुनुहुन्थ्यो त्यहाँ, ए यता आइया, त्यहाँ बादल लिएर फेरि हेर न त्यहाँ कराएको तल मैले तल भनेको छु। अहिले फेरि लात्ता हानेर बारीको पाटामा पुऱ्याइदिन्छु, अनि बल्ल मात्र थाहा हुन्छ। हेर न फेरि फोटो खिचेको छ, फोटो खिच्ने, फोटो खिच्ने। हेर न केटी अब चाहिँ यसो यसो गरेर खिच्ने, अहिले चाहिँ यसरी खिचेर अझै फोटो खिच्ने, ल फोटो खिचौँ। फेरि अलि राम्रो निस्काउनु पर्छ नि, फेरि म जानेछु पहिले पहिले। हेर न फेरि सबै हाँसेको, अलि यता आउनु परेन, रोक्न रोक कति आत्तिएको आत्तिएको गरेर त्यो हेर न। अहिले फेरि त्यहीँ आएर दिनु नपर्ने, फेरि अघि नै त्यही तयारी भएको, अब माओवादी, फेरि माओवादी भन्छु भनेको माओवादी भयो। अब माओवादी बनिएर फेरि काङ्ग्रेसलाई चाहिहाल्यो, काङ्ग्रेसपछि एमाले चाहिहाल्यो, अब आफू त त्यति जमात परेको मान्छे, अब फेरि कसरी बन्ने कसरी बन्ने, अब सबैलाई सम्मान चाहियो। त्यहाँ गएर यो यत्रो स्कुल बनाउँदा त 2000 दिएको सम्मान दिन्छ भनेर यहाँ आएँ। त्यो 2000 पनि त्यहाँ एउटा मात्र पाइन्छ कि भनेर आएका फेरि नत्र आउँदैन, रियल कुरो। त्यहाँ एउटा केटो थियो, कता गयो, यस्तो मादल बस्छ नि, डान्सिङ सान्सिङ दिनु पऱ्यो क्या। यसरी फेरि ल्याएको थियो एकैचोटिमा भिडियो, एकदम नाइस तरिका। फेरि खाला पनि फेरि यस्तो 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 एकदम प्रेमीवाला एकदम प्रेमी। अब फेरि के हेर न, त्यहाँ फोटो खिच्ने भने राम्रोसँग खिच्नु पर्छ, फोटो मेरै आउनु सबै आउनु पर्छ,
स्वयंसेवक भाइहरू कृपया पछाडि स्वयंसेवक भाइहरू सबै बसौँ,
एकदम मिलेर बस्छ नि। फेरि त्यहाँ गर्ने
पछाडि पनि हुनुहुन्छ, पछाडिकोलाई छेकियो, बसौँ बसौँ।
कहाँ थियौ पुलिस तिमी स्वयंसेवकले पिटेपछि आयो, छिटो आउन छिटो आऊ, यहाँ भिडियो सकिसके। कहाँ थियौ पुलिस तिमी वाइसिएलले कुटेपछि आयो, समयले समयले। अब के हो के, अब त्यहाँदेखि आउँदैन त, जति हाने त त्यति गाइयो। मैले के मिलाएँ अब चाहिँ अब एकदम नयाँ ट्यालेन्ट निस्क्यो एकदम। अहिले एक ताल मादल बजाएको तैँले कस्तो जाने रहेछ, अलि लामो बजाएको मलाई यहाँ तालमा नाच्नु पर्दैन। यो नाचै मिलेन नै, मिलेन कि नै मिलेन। प्रचण्डको नारायण बाक्लो जुङ्गा, प्रचण्डको नारायण बाक्लो जुङ्गा, गिरिजाबाको चालु, गिरिजाबाको चालु, नेता मिले कप्प खाए बन्द, जनतालाई त आलु बाँधे बजाउ मुराली टाइकी नाइकी टाङ। हेर न फेरि हाँसेको, अहिले फेरि लात्ताले हालेर बारीको पाटामा पुऱ्याइदिन्छु। ल ठिकै छ, अब ट्यारेक चाहिँ बजा, एकदम ट्यारेकमा नाच्ने म्युजिक तरिकाले नाच्नुपर्छ। फेरि मैले भनिदिएको छु। मुइया त अब मुइया त घर घर मुइया, अब आफू त अहिले राति अब पुगिन्छ नै थाहा छैन। हेर न हिजोदेखि यहाँ बसेको भएर चिन जाने छन् भनेर होला तैँले भने, हामीले पनि चिन्नु सकिएन, सबै चिन्यो, सबैले सोध्न पठाए। सुब्बाले जान्ने हुन्छ। हिजोदेखि यस्तो मुइया तेरी बुढी हो, आफ्नो मेरो बुढीलाई मुइया मुइया भनेर, मेरो बुढीलाई त म कन्ट्याक्ट गरिसकेको नि अघि, मोबाइल पो कता परिसक्यो।
बेलुकीसम्म त आउँछु भनेकै छु नि त, फेरि उहाँ पनि अलिक खुसी नै छन् होला। ल ठिकै छ, तेल त अब पैसा मात्रै दियो होला नि के भयो नि। ल ठिकै छ, फेरि पनि आउँदै गरौँला। अरू केही छ भने भन्न सोध्न छ भने सोध्नुहोस्, मौका यही हो, मौका चौका फाइदा उठाउनु पर्छ। हस् त धन्यवाद। अब धेरै त छैन, अहिले पनि समय भएछ भने धुर्मुसको एक दिन चाहिँ आउँछ, अवश्य बस्नु होला। समयले साथ दिएको छैन, तैपनि समयले साथ दिएसम्म विभिन्न बोलीहरू म बोल्ने नै छु। र अहिले माइने बुढाको बोली सकियो र धुर्मुसको नि बोल्छु, एक दिनै गरौँला।